नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, फस्ट गोर्खा आमा समूहले बनमाउथ समुद्र जानु अघि अल्डरसट स्थित भिक्टोरिया क्रस भिसी स्वर्गीय कुलवीर थापाको शालिग अगाडि जम्मा भएर भिसी थापाको शालिग परिक्रमा गरेर समुद्रतर्फ प्रस्थान गरेका थिए। आउनुहोस् यो दृश्य हेरौँ।
हाम्रो शुभयात्रा अनि हाम्रो भिसी कुलवीर थापाको नाममा सबैले एक मिनट जोरदार ताली दिउँ त। उहाँले दिएको हामीलाई यो बहादुरता देखाएको ठाउँमा उहाँको नाम गरेर हामी यो काममा हिँड्दैछौँ, अवश्य नै सफल हुनेछ।
म हाम्रो शेर भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आजको शुभ यात्रा होस्। हाम्रो पत्रकार आउनु भएको छ, हाम्रो लन्डन न्युज शिव भण्डारी, उहाँलाई धन्यवाद दिन चाहन्छु।
भिसी साहबको माया जति मनमा बोक्न पर्छ, वीर गोर्खाली कुल थापालाई सलाम ठोक्न पर्छ।
फस्ट गोर्खा आमा समूहका सदस्यहरूले बनमाउथ सी साइड भिजिट गरेको दृश्य हेरिरहनु भएको छ। दर्शकवृन्द, फस्ट गोर्खा आमा समूहकी अध्यक्ष सेती माया गुरुङको अध्यक्षतामा एवं समाजसेवी शेरबहादुर सुनारको सहयोगमा फस्ट गोर्खा आमा समूहका सदस्यहरूलाई दुई कोचमा बोनमाउथ सी साइड एक दिने सामुद्रिक भ्रमण गराइएको छ। काउन्सिलर भूतपूर्व गोर्खा उत्तर बहादुर गुरुङले सामुद्रिक भ्रमणमा जान लाग्नुभएका आमाहरूलाई अल्डरसट स्थित कुलवीर थापाको शालिग अगाडि जम्मा भएर सुरक्षा र शुभकामनाबारे बताउनु भएको थियो र नगद 100 पाउन्ड पानी र चिया कफी र खाना खानका लागि सहयोग समेत गर्नुभएको थियो।
काउन्सिलरजीले मलाई 100 पाउन्ड दिनुभएको छ, त्यो मैले 100 पाउन्ड चाहिँ अध्यक्षज्यूलाई दिइहालेँ है। धन्यवाद उहाँलाई।
बेलायतको सामुद्रिक किनारा बनमाउथ पुगेपछि फस्ट गोर्खा आमा समूहका 150 भन्दा बढी सदस्यहरूलाई चर्चित गायक बालचन्द्र बरालसँगै एकै ठाउँमा भेला भएर रमाइलो गरेका थिए। उनीहरूले सामूहिक रूपमा नाचगान गर्दै छमछमी नृत्य प्रस्तुत गरे। त्यति बेला यहीँका स्थानीयहरूले पनि नेपाली नाचमा साथ दिएका थिए, जसले उत्साह र खुसीको वातावरण सिर्जना गर्यो।
आहा भेट भएको थियो ओहो, मायालुले गर्दाखेरि आज भेट भएको छ, मायालुको दर्शन पाए, आहा मायालुको दर्शन पाएर आज भेट सँगसँगै आएर मायालुको दर्शन पाए, आहा मायालुको दर्शन पाएर बल्ल बल्ल भेट भयो सँगसँगै आएर मायालुको दर्शन पाए, आहा मायालुको दर्शन पाएर। हे कहाँको साइनो काँगर जोडियो, जिन्दगीको मूलबाटै मोडियो, कहाँको साइनो काँगर जोडियो, जिन्दगीको मूलबाटै मोडियो, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
फस्ट गोर्खा आमा समूहकी अध्यक्ष सेती माया गुरुङले भनिन्, यो कार्यक्रम केवल मनोरञ्जन मात्र नभई बेलायतमा बसोबास गर्ने नेपाली, विशेष गरी गोर्खा समुदायका आमाहरूबीच एकता, आपसी सम्बन्ध र सांस्कृतिक पहिचान जोगाउने माध्यम बनेको छ फस्ट गोर्खा आमा समूह।
मेरो नाम सेती माया गुरुङ, म फस्ट गोर्खा आमा समूह अध्यक्ष।
आज बोनमाउथमा ल्याउनु भयो आमाहरूलाई, कस्तो भयो आज यो वर्षको चाहिँ तपाईँहरूको समुद्र भ्रमण?
एकदम राम्रो भयो।
हजुर
हाम्रो पत्रकारज्यूलाई के अरे आज मौसम पनि एकदम राम्रो भयो, आमाहरू पनि एकदम खुसी भयो। अब सबै भ्रमण भइसक्यो, अब फर्किन लाग्छु, अब जाने, अब फर्किने, एकदम राम्रो भयो यो सालको भ्रमण।
हजुर।
हामी यो आमासम्म यसरी जम्मा गर्नुपर्ने कारण हामीले यो आमा बाबाहरू सबै एउटा एक्सर्साइजको लागि हामीले चाहिँ हरेक मङ्गलबार डी लन्च रेस्टुरेन्टमा हामीले हरेक मङ्गलबार 12 बजेदेखि 4 बजेसम्म हाम्रो एक्सर्साइज कार्यक्रम हुन्छ, नाचगान। अनि त्यसमा चाहिँ हाम्रो बाबा आमाहरू कोही त्यस्तो आफ्नो चिठी पत्रहरू हेर्न नसक्ने, इङ्ग्लिस बोल्न नसक्नेहरूको लागि हामीले चाहिँ काउन्सिल लैदिने, हस्पिटल लैदिने, उहाँहरूको बेनिफिट गर्दाखेरि हामीले त्यस्तोमा सहयोग गर्छ।
अन्त्यमा केही भन्नुहुन्छ जो आज समुद्रमा आउनुभयो, आउन पाउनु भएन, अर्को वर्ष आउनुहोला, तपाईँसँग यो आज आमा समूहको ग्रुपमा छुट्नुभएका केही दाजुभाइ दिदीबहिनीहरूलाई?
उहाँहरू चाहिँ अब कोही आफ्नो विशेष कामले आउनु पाउनु भएन, कोही सिट अलि कम पछि लेख्नाले सिट पुरा भयो। हामीले दुईवटा कोच बस र दुईवटा ट्याक्सी ल्याउनु भएको थियो। अनि उहाँहरू अब यो साल छुट्यो नि अर्को सालमा यसरी नै हामी ल्याउँछु भन्न चाहन्छु। अनि सबै यो लन्डन न्युज हेरिरहनु उहाँहरूलाई नि धेरै धेरै हाम्रो प्रोग्राम हेरिदिनु हुन हामी हेरिदिएकोमा हामी एकदम धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, फस्ट गोर्खा आमा समूहका सयौं आमाहरूको नाम लिस्ट तयार गर्ने सम्पूर्ण काम गङ्गा प्रसाद गुरुङले गरेका थिए।
विमला दिदी, विमला गुरुङ, कृष्णमाया गुरुङ, कृष्णमाया गुरुङ, गङ्गा माया गुरुङ दिदी, गङ्गा माया।
नम्बर छ। उनले प्रत्येक मङ्गलबार आमाहरूलाई दि लाउन्जमा जानकारी कार्यक्रम पनि दिँदै आएको बताए। साथमा दुईवटा कोच बुकिङ लगायतका व्यवस्थापनमा वरिष्ठ समाजसेवी शेरबहादुर सुनारको मुख्य भूमिका रहेको छ। दर्शकवृन्द, सी साइडको किनारामा गरिएको यो जमघटले उनीहरूको सक्रियता, सामूहिक भावना र जीवनप्रतिको सकारात्मक सोच झल्काउँछ। सबै खुसी देखिनुहुन्छ। हामीले यहाँ उपस्थित केही आमाहरूसँग प्रतिक्रिया पनि लिएका छौँ, किन आउनु भएको यो सी साइडमा भनेर उहाँहरूको भनाइ हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।
मेरो पार्वती गुरुङ। एकदम राम्रो भयो अनि सबै आमाहरू खुसी नै भइराखेछ। म चाहिँ भन्नुपर्दा यो फस्ट गोर्खा आमा समूहको कोच अध्यक्ष।
मेरो वाग्देवी श्रेष्ठ,
नेपाल घर कहाँ हजुर?
नेपाल घर म्याग्दी बेनी हो। एकदम राम्रो, खुसी लाग्यो, रमाइलो भइरहेछ।
अर्को पटक पनि आउने?
अर्को पटक अब यहाँभन्दा अर्को राम्रो नयाँ ठाउँमा जानु पाइयोस्, त्यही छ हामीलाई खुसियाली।
हस्, thank you.
एकदम रमाइलो।
हजुरको नाम के हो?
बबिता गुरुङ,
नेपाल घर कहाँ नि?
पोखरा।
अनि आज यो समुद्रमा नाच्न कसले बोलायो हजुरलाई?
हाम्रो यो समाज आमा टोली
हजुर, अनि आमा टोलीकी अध्यक्ष लगायत सबैलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद आजको दिनको लागि यति राम्रो गराइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म हाम्रो आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई।
यो आमा समूह गोर्खा समूहले लिएर आउनुभयो, नाचियो, रमाइलो लाग्यो। अब विगतका दिनमा फेरि यस्तै रमाइलो होस् भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी गोर्खा आमा समूह सेती माया अध्यक्षले लिएर आएको बाबु घुम्नलाई।
अनि समुद्रमा आउनुभयो, यो ठुलो खोलाको छेउमा पछाडि नाचगान भइरहेछ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ बाबु, एकदम राम्रो लाग्छ हजुर। एकदम वर्षै पछि आइदिनुहुन्छ बाबु छोरा, हजुरलाई धेरै धेरै धन्यवाद है बाबु।
हजुरको नाम र गाउँ कहाँ हो नेपाल?
मेरो नाम मनकुमारी रुचाल, नेपाल पर्वत डाँडाखर्का आर्थर।
हजुर नमस्कार बाबु,
हजुरको नाम के हो नि?
मेरो मङ्गलादेवी। हामी आमा समूहबाट समुद्र हेर्न घुम्न बेसरी रमाइलो लाग्छ। हाम्रो प्रमुख सेती मैयालाई धेरै धेरै धन्यवाद। अहिले साल हामी आयौँ, घुम्यौँ, रमाइलो लाग्यो। अर्को साल पनि यसरी नै आउन पाऊँ सबैलाई। र हाम्रो भिडियो लिने बाबुलाई पनि धेरै धेरै आशिष धन्यवाद।
एकदम रमाइलो घुम्नु आएको नि बाबु।
अनि समुद्रको छेउमै नाच्नुभयो गाउनुभयो
समुद्रमा गएर म त त्यहाँ पनि लोट्यो।
हो र?
समुद्रमै लोटी गयो नि। अब दिदीबहिनीहरू रमाइलो गर्यो, एकदम रमाइलो भयो बाबु। धेरै धन्यवाद तपाईँलाई नि, धन्यवाद धेरै।
नमस्कार बाबु।
हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार। डमर कुमारी गुरुङ।
हजुरको?
मन कुमारी।
आज मन कुमारी तपाईँ किन आउनु भएको यहाँ खोलामा?
डमर कुमार। हामी यहाँ हाम्रो समूहबाट, गोर्खा आमा समूहबाट रमाइलो गर्न वर्षै पछि आउँछ। हामी अध्यक्ष हो, उहाँ सदा अध्यक्ष हो, हामी सदस्य हो। सबै आयो, हामी सल्लाहकारहरू नि हो। हामी सबै यहाँ रमाइलो
हजुर कस्तो लाग्यो?
धेरै रमाइलो, पोहोर परारको भन्दा धेरै रमाइलो हुन्छ।
रमाइलो भएछ।
पानीमा पवित्र नुहाउनु भयो, नुहाउनु होइन?
छुए छुए गरेर सबै जलले छुए छुए गरेर समुद्र।
आइयो, पवित्र भयो। फस्ट गोर्खा आमा समूहले प्रत्येक वर्ष विभिन्न ठाउँमा पुगेर घुमघाम गर्ने गर्दै आएको छ। यस्तै विन्चेस्टर स्थित रानीको दरबार समेत घुमिसकेका छन् आमाहरू। बोट चढेर समुद्रको यात्रा र हरेक मङ्गलबार दिलाउचमा बाबा आमाको सेवा तथा नाचगान कार्यक्रम पनि हुँदै आएको छ। दर्शक पनि उक्त आमाहरूको यो कार्यक्रम बेलायतमा रहेका नेपाली समुदायहरूको आफ्नो संस्कृति र खुसीलाई कसरी जोगाइरहेका छन् भन्ने उदाहरण पनि बनेको छ। फस्ट गोर्खा आमा समूहको समूहमा नाचगान गर्दै यो सी साइड घुम्न आएर घुमिसकेपछि कस्तो प्रतिक्रिया दिनुभयो त अन्य आमाहरूले र बाबाहरूले? सुरक्षाका सबै कुराहरू पुरा गरेर समुद्रसम्म पुगेर फर्किने क्रममा हामीले आमाहरूसँग केही कुराहरू सोधेका छौँ, यो हेर्नुहोस्। नाम भन्नुहोस्।
म देवी कुमारी गुरुङ,
अनि हजुर म्याडम,
मेरो नैना कला रसाइली हो, भोजपुर हो मेरो घर।
भोजपुरमा तपाईँ कहाँ जन्मिनु भयो?
म पर्वत जिल्ला।
पर्वत भोजपुरबाट आज यो बेलायतको यो बनमाउथमा किन आउनुभयो नि?
म घुम्नुलाई, मेरो मनको दुःखहरू पोख्नुलाई, एकदम रमाइलो गर्नु होइन, आफ्नो दुःखको कुरा अलि यहीँ छोडौँ होइन, आफ्नो पिर त छँदैछ होइन।
हजुर छँदैछ।
अब आफ्नो जानले छोडेर 6 वर्ष भएर 7 वर्षमा लाग्यो, अस्ति एक गतेदेखि वैशाख 1 गतेदेखि होइन। अब मन कहाँ जाउँ कहाँ जाउँ हुन्छ, छोराछोरी कोही आएको छैन होइन, त्यही भएर दुःख भएर यसो मन डुलाउन आएको।
यहाँ चाहिँ ब्रिटिस गोर्खाको आमाहरूको भेलामा चाहिँ आज यहाँनिर कार्यक्रममा यसरी आउनु पाउँदा, आज बनमाउथमा आउनु पाउँदाखेरि धेरै खुसी लागेको छ। यहाँनिर सबैजना हामी सबै ग्रुपलाई सेतीमाया गुरुङ अध्यक्षले चाहिँ यहाँ ल्याउनु भएको छ र हामी सबैजना आएको छौँ अनि त्यसलाई चाहिँ धेरै धेरै खुसी लागेको छ।
मेरो नाम मेघमाया गुरुङ।
अनि नेपाल घर कहाँ हजुरको?
मेरो नेपाल घर तनु बन्दीपुर। म कहिले पनि घुमेको छैन हैन। म आएको पनि धेरै भएको छैन हैन। 8 महिना पुरा भयो, अक्टोबरमा आएको हो। म आज फर्स्ट घुम्नु आएको यहाँ सर।
कस्तो लाग्यो नि हजुरलाई?
मलाई खुसी लाग्यो।
मेरो करुणा कालीकोटे हो।
करुणाजी कहाँ बस्नुहुन्छ युकेमा?
युकेमा नर्थ क्याम्पमा बस्छु म, युकेको बस है।
नर्थ क्याम्पमा बस्नु। आज यो फस्ट गोर्खा आमा समूहको समुद्र भ्रमण कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी राम्रो लाग्यो। अनि हाम्रो सेती माया बहिनीलाई फस्ट गोर्खा आमा सङ्कलन उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र अनि हजुर अनि हाम्रो शेरभाइ भाइलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
मेरो नाम विष्णु थापा। अनि हजुरलाई पनि नमस्ते, नमस्कार। हजुर मिडियाबाट आउनुभएको रहेछ, आमा समूहलाई हेल्प गर्न आउनुभएको रहेछ, एकदम खुसी लाग्यो। म नि आज आमा समूहमा पहिलो दिन आउँदैछु है। अनि अब आउँदाखेरि अहिले आउँदा साह्रै रमाइलो अनुभव भयो, मलाई खुसी लाग्यो। आमाहरूसँग नाच्दै गाउँदै बसमा आइयो, 1-1.5 घन्टाको सफरमा बसमा पनि यसरी आउँदाखेरि सबैलाई खुसियाली भयो। सधैँ घर बस्ने आमाहरू आज चाहिँ यसरी आमा समूहमा जानुपर्छ है भनेर सबैजना आउँदाखेरि आफूभन्दा एजेड बुढी आमाहरूसँग आउँदाखेरि मलाई केही आमाहरूसँग मेरो आफ्नै आमासँग हिँडेको अनुभव मैले गरेको छु। अरू thank you.
मेरो नाम चाहिँ गङ्गा प्रसाद गुरुङ हो। म पहिला आर्मीमा झन्डै झन्डै 16 वर्ष सर्भिस गरेर रिटायर भएर नेपाल गयो। नेपालबाट फेरि यहाँ सेटलमेन्ट भिसा पाएर चाहिँ युकेमा चाहिँ 2010मा आयो। आएर चाहिँ यहाँ फेरि यो फस्ट गोर्खा आमा समूहको चाहिँ सञ्चालन गरेर हामी चाहिँ अहिले जति पनि हाम्रो बाबा आमाहरू नेपालबाट आउँछ यहाँ, उनीहरूले चाहिँ अलि जो अलिकति जानबुझ नभएको मान्छेहरूले चाहिँ हामीले चाहिँ जो जिपीमा गएर जिपीको नाम दर्ता गराइदिने, पेन्सन क्रेडिटहरू मिलाइदिने, यसो यसो काम गरेर अनि दिनमा चाहिँ उनीहरू चाहिँ यता असजिलो महसुस भइरहेको बेलामा चाहिँ हामीलाई सजिलो पार्नलाई चाहिँ निर्मय रोधी घरमा चाहिँ त्यो नाचगान कार्यक्रम गराएर हरेक मङ्गलबार चाहिँ उनीहरू बाबा आमाहरूलाई चाहिँ मनोरञ्जन दिने काम गरिरहेका छौँ।
यहाँनिर चाहिँ शेरबहादुर दाईले उहाँले कार्यक्रमहरूमा पनि त्यति नै टाइम दिनुभएको छ। अनि बिरामीहरूको लागि अनि आमा बुवाहरूको लागि पनि सेवा गरिराख्नु भएको छ र उहाँले जुनसुकै कार्यमा पनि टेवा दिएर उहाँले सहयोग सल्लाहहरू सुझावहरू गरेर उहाँले दिनुभएको छ र उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। जुन हाम्रो आमा समूहको अध्यक्ष सेतीमाया गुरुङले मङ्गलबार उहाँले जतिसुकै गरे पनि टाइमहरू दिएर आफ्नो आमाहरूलाई खुसी पार्नुभएको छ।
धन्यवाद लन्डन नेपाल न्युजका डाइरेक्टर शिव भाइ। एकदमै आजको दिन असाध्यै राम्रो भयो। घाम पनि वेदरले एकदम साथ दियो, सबै खुसी हुनुहुन्छ। सबै समुद्रमा गएर आज नेपाली कल्चर अनुसार समुद्रको पानी पिएर नुनिलो पानीको अनुभव लिएर उहाँहरू सबै खुसी हुनुभयो, नाच्नुभयो, गाउनुभयो। तपाईँले त्यसमा पनि अझ भिडियोमा धेरै रेकर्डेड गरिदिनु भयो, इन्टरभ्यू लिनुभयो, एकदमै आभारी छौँ। प्रोग्राम असाध्यै सफल भएको मलाई अनुभव छ। आज 9औँ वर्ष गयो, अब फेरि 10औँ वर्ष पनि सबै दिदीबहिनीहरूलाई यसरी सेवा गर्न पाइयोस्, भगवान्ले त्यही आशीर्वाद दिउन्, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, फस्ट गोर्खा आमा समूहका आमाहरूले बोनमाउथको सीसाइड भिजिट गरेर समुद्रमा गएर पवित्र भएर आउनु भएको छ। आमाहरूले नेपाली कला संस्कृति र समुद्र भ्रमण गर्नुभएको दृश्य आज हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.